अब एउटा कुरो अञ्जना बहिनीले होइन हाम्रो आदिमकालदेखि लागेको हटियालाई त्यहीँ राखौँ, त्यहीँ गरौँ भन्ने कुराहरू भयो। अब एउटा कुरो त्यहीँ राख्ने हो, त्यहीँ हटिया मानव लागिरहने हो भनेदेखिलाई पहिला हामीले बाटो त्यहाँबाट लानै हुँदैन थियो है। पहिलो कुरो, पहिलो हामीले गल्ती गरिसकेका छौँ। जब अहिले त्यो बाटोलाई फेरि के बजारबाट चाहिँ यो 30 मिटरको 15-15 30 मिटरको मापदण्ड जुन 2076 सालमा मन्त्री परिषदले निर्णय गरेर यसलाई अहिले यो सडक विभागले पनि तपाईँको सूचना निकालिसकेको छ होइन, यो टहरू घरहरू चाहिँ सबै हटाइसक्नु होला भनेर। अब अहिले अप्ठ्यारो पनि छ, किन भन्दाखेरि हामीले यो पहिला नै यस्तो किसिमको यो चाहिँ कुनै दिन राज्यले यो हटाउँछ है, हामीले यो समयमै दिमाग अलिक बुद्धि पुर्याएर चाहिँ काम गर्नुपर्छ। किनभने यता बजारबाट यो राइट अफ 15 मिटर चाहिँ यो सम्भावना छैन, त्यसले गर्दाखेरि यसलाई 15 मिटर राखौँ र मानव बाइपासको बाटो वैकल्पिक बाटो पनि खोजौँ, विकल्प खोजौँ त्यसको भनेर हामीले खोजेका पनि छौँ। तर यो गएर यो चाहिँ हामीले माथि गएर विभागमा सहमति गर्न सकेनौँ, किनभने सबै साथीभाइहरू बाटो भएर अब भइरहेको बाटोलाई अब त्यो लगानी गरिरहेको बाटोलाई यो त कहाँ मेची आयो हो, यो होइन भनेर अब दुई चारजना ठालबुरु बाटो पनि भयो नि, बाटो भएर मुद्दा पनि हाल्यो नि। अब अहिले भत्किँदा देख्छ नि होइन, म त के पनि भन्दिनँ, किनभने त्यतिखेरै मैले सल्भ गरौँ, यो किन कुनै दिन भत्काउनु सक्छ भनेको थिएँ होइन। अब ऊ ठुलो कानुन जान्ने, ऊ बुझ्ने होइन, अब त्यसको पछाडि लाग्ने साथीहरूको घर भत्किँदा त मेरो गुनासो केही पनि छैन होइन। अब मैले त तल घटाउनु खोजेको थिएँ नि, 30बाट 12मा घटाउनु खोजेको थिएँ नि मैले त, किनभने मैले यो विभागमै सल्लाह गरेको थिएँ 12मा घटाउनुको लागि तपाईँहरू त्यो खालको एउटा विकल्प खोज्नुहोस् वैकल्पिक बाटोको भनेर उहाँहरूले भनिसकेपछि यो कुरो चाहिँ अब सहमति गरौँ, काम पनि गरौँ भने होइन। यो बाटो बनाउनुलाई मैले 26 करोड पैसा पनि ल्याएको थिएँ, 26 करोड पैसा पनि पछि लगाउनु सकिएन। त्यो आखिरमा मुद्दा हालिसकेपछि मानव माथि सडक विभागको डिजीले यो मुद्दा परेको छ, यो स्वीकृति दिनु सक्दिनँ भनेर ठेक्का पनि हामीले निकाल्न सकेनौँ, त्यो बजेट पनि फर्केर गयो है। तर अब अहिले आएर सरकारले जुन एउटा सूचना निकालेको छ 35 दिने, त्यो 35 दिने सूचनाले अब के गर्छ भन्ने कुरो त्यसमा मसँग त्यो रिलेसन छैन, किनभने भोलि गएर सडकले स्थानीय सरकारलाई पनि अब हामीले समन्वय गर्नुपर्छ भन्यो भने त्यतिखेर गरौँला। तर अहिलेको कुरामा अब म त्यो सम्बन्धी म टच छुइनँ। तर भर्सक अब सबैसँग बसेर भर्सक अब त्यसलाई मिलाउने प्रयत्न चाहिँ म एउटा।